Hey everyone, good morning. तपाईँ आफ्नो लाइफमा जे पनि गरिरहनु भएको छ, तपाईँ कन्टेन्ट क्रिएसन तपाईँले सिक्नुपर्छ। कन्टेन्ट क्रिएसन किनभने जो व्यक्ति आजको टाइममा कन्टेन्ट क्रिएट गरिरहेको छैन, ऊ कहीँ पनि बिक्दैन र कहीँ पनि एक्जिस्ट पनि गर्दैन। सो आज तपाईँ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई सुन्नुहोस्, किन कन्टेन्ट क्रिएसन आवश्यक छ। सो म्याम, के लाग्छ तपाईँलाई, कन्टेन्ट क्रिएसन किन महत्त्वपूर्ण छ?
कन्टेन्ट क्रिएसन चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनकि आफ्नो पर्सनालिटी बिल्ड गर्न र आफ्नो अपर्च्युनिटी ग्र्याब गर्नको लागि चाहिँ कन्टेन्ट क्रिएटर एकदमै महत्त्वपूर्ण छ।
ग्रेट, धन्यवाद, thank you. किन, why?
Content creation social media सबैसँग एक्सेस छ सर, त्यही भएर अहिले आफ्नो पर्सनल ब्रान्ड भयो भने सबैले चिन्नुहुन्छ अनि you can easily reach out to any.
Great, next.
Sir, म स्टुडेन्ट भएको कारणले म अहिले कन्टेन्ट बनाएँ भने धेरैवटा कुराहरू बताउन सक्छु र म धेरै कुराहरू आफू सिक्न पनि सक्छु, जस्तै टिप्पणीहरूबाट।
Great sir.
मैले सानो बिजनेस गरिरहेको छु र मेरो बिजनेसको लागि चाहिँ कस्टमरहरू सँग आफ्नो बिजनेसलाई चिनाउनको लागि चाहिँ कन्टेन्ट क्रिएसन अत्यावश्यक छ अहिलेको समयमा।
ग्रेट। कन्टेन्ट क्रिएसन भएन भने तपाईँले कसैले चिन्दैन, जबसम्म चिन्दैन तबसम्म तपाईँको माल बिक्दैन र किन्दैन।
बिक्दैन।
किन जरुरी छ सर?
पर्सनालिटीको लागि, पर्सनल ब्रान्डिङको लागि।
पर्सनल ब्रान्डको लागि। Great, next.
यो सेल्स बढाउनु पर्ने हुन्छ। हामी मार्केटिङ फिल्डमा भएर र कस्टमरहरूलाई पनि आफ्नो प्रडक्ट
सेल्स बढाउनको लागि। ग्रेट, तपाईँ सर?
पर्सनल ब्रान्ड बनाउनको लागि चाहिँ यो कन्टेन्ट क्रिएट चाहिँदो रहेछ, किनभने आफू नचिनेपछि कसैले नचिन्दो रहेछ। त्यो चिन्नको लागि चाहिँ कम्युनिकेसन र पब्लिक
पब्लिक स्पिकिङ।
स्पिकिङ चाहिँदो रहेछ।
पब्लिक स्पिकिङ भयो भने कन्टेन्ट क्रिएसन गर्ने झन् दम बढ्छ।
दम बढ्छ।
होइन, कन्फिडेन्स बिल्ड हुन्छ। जब एकचोटि कन्फिडेन्स बिल्ड भयो भने तपाईँ संसारलाई जित्नको लागि रेडी हुन्छ। सो कन्टेन्ट क्रिएट गर्नुहोस् र हाम्रो नेक्स्ट प्रोग्राम लन्च भइसकेको छ, सुट सेल स्केल, त्यसमा पार्टिसिपेट गर्नुहोस् यदि बिजनेस ओनर हुनुहुन्छ, प्रोफेसनल पर्सनल ब्रान्ड बिल्ड गर्न चाहनुहुन्छ। Thank you everyone, तपाईँ सबैजनाले एक्टिभली पार्टिसिपेट गरिदिनु भयो र तपाईँ सबैजना जसले एक्सन लिनुभयो, यो भिडियो हेर्नुभयो, त्यसको लागि हृदयको गहिराइबाट धेरै धेरै धन्यवाद। धन्यवाद एभ्रिवान, thank you.